To her channel.
Hello hello, नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ हामी फेरि नयाँ भिडियो लिएर हजुरहरू समक्ष आएका छौँ। आज चाहिँ हामीले मोमो खाने भनेर मोमो लिएर बसेका छौँ। अब के गर्ने?
यहाँ चाहिँ 13 13वटा मोमो छ, तर के हो भन्दाखेरि अरू बेला हामी च्यालेन्ज गर्थ्यौँ भने आज चाहिँ हामी मुकबाङ यानि कि गफ गर्दै खान्छौँ।
आज चाहिँ हामी गफ गर्दै खान्छौँ। अनि जे अब कसले छिटो खाने भन्ने पनि अब त्यो पनि बिस्तारै बिस्तारै हुन्छ होइन, हुन चाहिँ।
लास्टमा चाहिँ च्यालेन्ज भन्नुहुन्छ। ल गफ धेरै भयो, अब चाहिँ खाम खाम।
ओके, सो हामी चाहिँ स्टार्ट गर्दैछौँ है त। कत्रो कत्रो बनाएको मोमो चाहिँ यत्रो ठुल्ठुलो है गाइज।
यस्तो क्या खाए ल भन्ने जस्तो क्या उहाँको एउटा छ नि। ल त खाएँ है,
उहाँ खाएँ ल होइन, हामी चाहिँ खायौँ ल भन्ने।
खाएँ ल। आफ्नै छ पारा मेरो,
यस्तो खाँदै गयौँ भने चाहिँ हामी हात्ती गैँडा हुने सम्भावना छ।
म त भइसकेको छु।
हामी चाहिँ मेरो स्टिच बढ्यो, जति खाए पनि लाग्दैन। उहाँको चाहिँ भन्न सक्दिनँ है।
अनि फेरि कत्रो ठुलो ठुलो छ
एउटा मोमोलाई चारचोटि खानुपर्छ अनि निल्दै हुन्छ क्या हो।
कपाल हो।
So yummy guys. आफ्नो चाहिँ ढङ्ग छैन, अर्काले बनाएर दिएको त यम्मी भइहाल्छ नि।
त्यो चाहिँ होममेड हो।
यो चाहिँ हो मेरो साथी चाहिँ एकदम कुकिङ मास्टर हो नि त। म चाहिँ कुछ भी नहीं। ओइ आम्मा, यहाँ हेर्नु त, हेर्नु त गाइज, तपाईँ लास्टै छिटो खाँदो रहेछ भाइ मोमो त।
मोमो चाहिँ मेरो प्राण हो। I love momo.
म चाहिँ मोमोहरू धेरै खान सक्दिनँ, भात चाहिँ खानु पऱ्यो भने म फेरि च्यालेन्ज खतरा हानिदिन्छु नि।
भात चाहिँ फेरि हामी अपोजिट छौँ।
अब हामीले एकचोटि
एक एक बाइटमा खाएर चाहिँ म चाहिँ गाइज हेर्नु भएको छ नि तपाईँहरूले, किनकि मलाई त टोक्दै चाहिँ मन पर्दैन मोमो चाहिँ।
आम्माका एउटा मोमो उसले चाहिँ एक एक गाँसमा खाने, मैले चाहिँ दुई तिन गाँसमा लाग्थ्यो, अनि कहाँबाट हुन्छ त होइन। त्यो पनि पिरो हुन थालिसक्यो मलाई।
अगति जान थाल्यो है,
हो र?
म सँगसँगै खायो होला। अनि फेरि म त अगाडि पनि खाएको थिएँ, भिडियो हुनुभन्दा अगाडि पनि कतिवटा।
मोमो चाहिँ उसलाई यस्तो धेरै मनपर्छ है, त्यसको सीमै छैन।
हजुरहरू कतिलाई मोमो मनपर्छ भनिदिनु होला है। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मोमो खानुको अवधि र उसको लागि सीमाना हुँदैन गाइज,
वाह
मेरो लागि चाहिँ हुन्छ फेरि। कति हो? 1 2 3 4 5 6 हाम्रो त।
राम, अनि मलाई टक्क भएको रहेछ।
ओइ तपाईँले सिङ्गो खायो भने बराबरै हुँदै रहेछ।
चप्पल टाइम लाग्दैछ नि त। क्या
तर कस्तो भन्दा यसरी खायो भने त मान्छे त नि हामी त
मैदान मोटाउनु नि त
यो मैदामा मैदा ढिलो पच्छ नि त, त्यही भएर मैदाले मान्छे मोटाउँछ क्या लास्टै।
क्यालोरिजहरू।
बराबर हुँदैछ है।
भन्न च्यालेन्ज भन्न छु मैले, मान्छे जित्नु हुँदो रहेछ।
सुरुमा चाहिँ सिङ्गा सिङ्गी कम्का कम्ती नै अन्तिममा आएर ऊ
कत्रो ठुलो ठुलो भयो कि अगाएँ कि गाइज म।
त्यस्तो म त अघि अगाइसक्यो।
अब बेसी हुँदै जाँदैछ मेरो, अगाउँदै गएपछि।
गाइज मेरो दुईटा मात्रै, उसको त चारटै।
म हल्लेको हल्ले भएँ।
यो यसलाई भन्छ कछुवाको गति हो क्या, आफ्नै रफ्तारमा खाने, गति नबढाउने पनि नघटाउने पनि, अन्तिममा जित पक्का।
च्यालेन्जमा चाहिँ जित्नु हुँदो रहेछ।
मोमोसँगै दाँत गयो क्या मेरो एउटा छैन त।
यहाँ काटेर त पोल्दैछ।
तपाईँले अघि पनि खाएर हो क्या, तपाईँ अगाउनु हो।
अरू पनि खानु पऱ्यो।
सम्म पनि अघि त दुइटा खाएको नि फेरि
भनेर कतिवटा खाएँ।
बिर्सेर हिँडिहाल्छ।
त्यही पनि म पनि फेरि सक्दैन हटाएको थाहा हुनु मलाई। मोमो सक्यो तपाईँको?
मेरो त सक्यो, उहाँको चाहिँ दुइटा खायो।
किन म सक्दिनँ नि त।
नसक्ने?
अहिले चाहिँ आनन्दले खान्छु। यसरी खान सक्दैन क्या मोमो। म अगाडि ठक्क फोन राखेर हेरेर खान हो मजा त होइन साथी हो। वा गाइज भनेर मेरो साथी हो भने।
उसो मैले चाहिँ खाइसकेँ।
मैले चाहिँ खाइसक्नु।
This is Khanchua star.
यसरी नै खाँदै गयो भने कसम म चाहिँ अब उयो नै हुन्छु। किन मैले सबै छोडेको थिएँ नि त, तपाईँ थाहा त हो।
के
यस्तो म केही खान्न नि त।
हो र?
सक्यो थियो अस्ति त दाँत बनाएदेखि पुरा पछि गर्छु भनेर क्या। अनि मलाई कति भयो थाहा छ? 49। अनि गाइज के अरे यो साँच्चीकै हो रहेछ क्या, म त होइन होला भन्थेँ, तर सुगरहरू पनि कम गरेर घटिँदो रहेछ गाइज।
होइन, तपाईँ 50सम्म भएको राम्रो
मैले घटेर 49 भएको छु।
हो त।
तर म फेरि यसरी नै खाँदै गएँ भने चाहिँ फेरि उयो 53 पुग्छु फेरि। ल खाइसक्नु।
सो गाइज चाहिँ एकदमै पिरो छ अनि खान सकिँदैन होइन, म पनि भनेन।
मैले चाहिँ खान सकिनँ गाइज, यसलाई चाहिँ प्लिज इग्नोर गरिदिनु होला हजुरहरूले। सिर्फ खाएको मात्रै इन्जोय गर्नु होला, यो छोरी भनेर चाहिँ नसोच्नु होला। यसलाई म फ्याल्दिनँ, फेरि खान्छु खाना चाहिँ एकछिनमा, तर
किन नखाएको भने नि अघि उसले 5-7वटा अघि बनाउँदैखेरि चामाथुङ गरेर
म रोक्न सकिनँ नि त, त्यही भएर ल अहिले चाहिँ अहिलेसम्म खान्छु भन्ने बाचाको साथ हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ। Bye bye,
so फेरि अर्को भिडियोमा आउनेछौँ छिट्टै। अहिलेको लागि चाहिँ bye bye.
bye bye guys.
हाँसौँ हाँसौँ।